नमस्ते सम्पूर्ण नेपालका युवा भाइ बहिनीहरूको लागि म आफ्नो जीवनको सङ्घर्षको बारेमा यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। मलाई लाग्छ यो मेरो जीवनको सङ्घर्षले हाम्रा नेपालका युवा भाइ बहिनीहरूलाई एउटा प्रेरणा मिलोस् भन्ने आशा म राख्दछु। मेरो जन्मस्थान स्याङ्जा जिल्ला साबिक कालिकाकोट गाविस वार्ड नम्बर 6 थियो, 6 मा भएको थियो र हाल भिरकोट नगरपालिका वार्ड नम्बर 4। र मेरो बुवाले बसाइँसराई 2019 सालमा यो रूपन्देही जिल्ला साबिक पम गाविस वार्ड नम्बर 9 हाल सियारी गाउँपालिका वार्ड नम्बर 6 मा भएको थियो। र मेरो जन्म 2019 साल पौष 14 गते स्याङ्जा जिल्लामा भए तापनि मेरो कर्मस्थान रूपन्देहीमै भएको हो, यसै स्थानमा भएको हो। र मेरो बाल्यकाल जीवन बडो दुःखदायी जीवन मैले बिताउनु परेको थियो यो स्थानमा, यो ठाउँमा। म 6 महिनामा बसाइँसराई, हाम्रो सम्पूर्ण परिवार 6 महिनामा बसाइँसराई गरेर यस स्थानमा, यो रूपन्देही जिल्लाको यो ठाउँमा आएर एक वर्ष 1.5 वर्षसम्म मेरो आमा हुनुहुन्थ्यो। र मेरो 1.5 वर्षको उमेरमा मेरो आमा गुमाउन पर्यो मैले। त्यो एउटा मेरो, मलाई स्मरण त छैन, फेरि पनि अहिले म स्मरण गर्दछु कि त्यस्तो दुःख, त्यो पीडा अहिले मैले महसुस गर्दछु। र मेरो बाल्यकालमा 18 महिनाको, म 18 महिनाको हुँदा मेरो आमालाई मैले गुमाउनु पर्यो यही स्थानमा। र म 1.5 वर्षको उमेरमा टुरो भएको थिएँ। म परिवारको सबैभन्दा कान्छो छोरो हो। मेरो बाल्यकाल जीवन बडो दुःख र सङ्घर्षको जीवन थियो। मलाई मेरो बुवाले हुर्काउनु भयो र आमाको भूमिका मेरो दिदीले निभाउनु भयो। र हामी यहाँ बाल्यकाल, मेरो बाल्यकाल यहाँ बिताइरहँदा बहुत दुःखको समय थियो। यो ठाउँ पुरै जङ्गलै जङ्गल थियो। बाघ, भालु, सबै जनावरहरूको स्थान थियो। यस्तो ठाउँमा खेतीपाती हुँदैन थियो। र मेरो बुवाले एकदमै दुःखले हामीलाई हुर्काउनु भयो। र मैले अहिले बुढापाकाहरूबाट मैले सुन्ने गर्छु कि तिमी त एकदमै दुःख पाएको, तिम्रो पुरै शरीरमा खटिरा आउने, घाउ हुने, किरा पर्ने त्यस्तो अवस्थामा थियो तिमी भनेर मलाई बुढा पाकाहरूले मलाई सुनाउने गर्थ्यो, ती बेलाका देखेका बुढापाकाहरूले। यस्तो जीवन मेरो बाल्यकाल थियो। पढ्नलाई सुरु भयो। 8 वर्षमा बल्ल म एक क्लासमा पढ्न थालेँ। त्यो पढाइको बेलामा हामी एकदमै सङ्घर्ष गर्नु पर्थ्यो। त्यतिखेर पनि बिहान उठेर जोत्ने गोरुलाई घाँस काट्नु पर्ने, घाँस काटेर आएपछि आफै खाना बनाउनु पर्ने, खाना बनाएर स्कुल जाने गर्थेँ र स्कुलबाट आएपछि फेरि बाख्रा चराउन जानु पर्थ्यो। अनि आएर बाख्रा थुनेपछि फेरि खाना बनाएर खाना खाइन्थ्यो र सुत्ने गरिन्थ्यो। यसरी मेरो पढाइको जीवनमा पनि धेरै सङ्घर्ष गर्नु पर्यो र मैले पढ्दा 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 पढ्दै 16 वर्षको उमेरमा मेरो बुवाले मलाई विदेश इन्डियामा छिमेकी राष्ट्र भारतमा तिमी भर्ती हुन जाउँ भनेर भन्नुभयो र मैले बुवाको प्रस्तावलाई स्वीकार गरेँ। र बुवाले भन्ने गर्नुहुन्थ्यो कि आर्मीमा यस्तो हुन्छ, आर्मीमा यस्तो हुन्छ, आर्मीमा यस्तो गरिन्छ, आर्मीले यो गर्नुपर्छ भनेर भन्दै गर्नुहुन्थ्यो। र मलाई एउटा उत्सुकता के जाग्थ्यो भने ठिक छ, म एकपटक बुवाको मन राखिदिन्छु र जान्छु र त्यहाँको अनुभव पनि सँगाल्छु, तर म नोकरी चाहिँ गर्दिनँ। मेरो विचार चाहिँ नेपालमै केही न केही गर्ने, समाजको सेवा गर्ने र घरै बसेर कुनै व्यवसाय गर्ने आफ्नै देशमा भन्ने विचार चाहिँ मेरो सानैदेखि थियो। र मेरो बानी सानैदेखि नेतृत्व गर्ने बानी पनि, चरित्र पनि थियो मेरो। र मैले सानै बचपनमा पनि बाल्यकालमा पनि नेतृत्व गर्थेँ साथीभाइहरूसँग। र म त्यो अनुभवको लागि मैले बुवाको प्रस्तावलाई मैले स्वीकार गरेर छिमेकी राष्ट्र भारतमा म आर्मीमा भर्ती भएँ। 44 हप्ता मैले तालिम गरेँ। त्यस बखत 309 रुपियाँ मासिक तलब थियो र कसम खाएँ। कसम खाइसकेपछि पल्टन गएँ सिक्किम, र सिक्किम पल्टन गइसकेपछि 450 तलब भयो। र त्यसपछि सिक्किमबाट पल्टन लखनऊ सर्यो। लखनऊमा हुँदा 550 तलब मेरो हुन्थ्यो र मैले त्यो 550 तलबलाई मासिक खर्च काट्दाखेरि विभिन्न कुराहरूको खर्च, आफ्नो व्यक्तिगत खर्च काट्दाखेरि एपी फोन काट्दा अनि विभिन्न खर्चहरू काट्दा मैले 150, 250, बढी भनेको 250 मासिक बचाउन सक्थेँ। र मैले घर गएर केही गरेँ भने योभन्दा धेरै कमाउन सक्छु होला भन्ने मलाई लाग्यो। मैले क्यालकुलेसन गर्थेँ। त्यसपछि हिसाब गर्दा यो तलब आर्मीको यो त्यस बखतको त्यो तलब 550 तलबभन्दा नेपालमा गएर व्यवसाय गरेमा मासिक धेरै कमाउन सक्ने मैले निकालेँ। र म नेपालमा गएर केही न केही व्यवसाय गर्छु भन्ने एउटा मेरो त्यो उद्देश्य थियो भने अर्को मेरो मनमा खड्किएको केही न केही घर गइसकेपछि व्यवसायको साथसाथमा सामाजिक काम पनि मैले गर्छु, गर्नुपर्छ भन्ने मनसाय चाहिँ बोकेर म चाहिँ भारतको आर्मीको नोकरीबाट राजीनामा दिएर म घर आएँ।
घर आइसकेपछि मैले कुटानी पिसानीको मिल व्यवसाय तुरुन्त सञ्चालन गरेँ र अर्को मेरो उद्देश्य भनेको यो ठाउँमा, यो गाउँमा मैले शिक्षाको लागि नजिक सुविधायुक्त सजिलो, सबैलाई सजिलो नजिकको रूपमा एउटा विद्यालय चाहिन्छ भन्ने चाहिँ मेरो मनमा खड्किरहन्थ्यो र त्यो कारणले गर्दा म आएँ। आइसकेपछि यहाँका अभिभावकहरूले विद्यालय दुर्गा देवी प्रावि भनेर विद्यालय खोल्न त खोलेको थियो, तर चलाउन सकेन र त्यो स्थगित थियो। र म आएर फेरि सबै अभिभावकहरूलाई जुटाएँ, सल्लाह गरेँ, होइन स्कुल बन्द गर्नु हुँदैन, यसलाई सञ्चालन गर्नुपर्छ, म यसको लागि पुरा समय दिएर लाग्नेछु, तपाईँहरूले मलाई साथ दिनुहोस् भनेर मैले उहाँहरूलाई सल्लाह सुझाव दिएँ अनि उहाँहरू पनि मेरो सल्लाह सुझावलाई मान्नुभयो। चन्दा सङ्कलन गर्ने कार्यहरू सञ्चालन गरियो, भैलो खेल्ने कामहरू सञ्चालन गरियो र यसरी धेरै थोरै आर्थिक सङ्कलन गर्ने काम गरेर हामीले माटोको दिवाल हालेर स्कुल बनाउने काम गऱ्यौँ र फेरि हामीले स्कुल सञ्चालन गऱ्यौँ। स्कुल सञ्चालन हुँदै थियो। 150 रुपियाँमा मात्रै एउटा हामी टिचर राख्यौँ, उजेली देवी भट्टराई भन्ने उहाँ हुनुहुन्थ्यो। उहाँलाई हामीले अहिले यो वर्ष सम्मानको साथ विदाई पनि गऱ्यौँ र यसरी त्यो विद्यालयलाई निरन्तरता दिँदै गर्दा हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ, धेरै मेहनतहरू गऱ्यौँ, धेरै उतार चढावहरू बेहोर्न पर्यो र अहिले दुर्गा देवी निमावि दुर्गा देवी सामुदायिक विद्यालयको रूपमा स्थापित छ। र त्यहाँ पनि एउटा समस्या आएको थियो। विद्यार्थी 8 क्लाससम्म जम्मा 160 जना विद्यार्थी थियो र फेरि हामीलाई चिन्ता बढायो। 1 देखि 8 सम्म जम्मा 160 जना विद्यार्थीले फेरि हामीलाई चिन्ता ल्यायो र फेरि हामी यो समुदायका व्यक्तिहरू र हिजोको संस्थापक व्यक्तिहरू सबै मिलेर, शिक्षाप्रेमी अभिभावकहरू सबै मिलेर फेरि हामी पटक पटक सल्लाह गऱ्यौँ, होइन अब यो विद्यालयलाई फेरि अगाडि बढाउनको लागि, राम्रो बनाउनको लागि हामी फेरि सक्रिय भएनौँ भने राम्रो हुँदैन भन्ने उद्देश्यका साथ हामी फेरि सल्लाह गऱ्यौँ। पटक पटक बसेर सुझावहरू लियौँ र प्राइभेट विद्यालयहरूमा पढ्न जाने क्रम बढ्दो, सामुदायिक विद्यालयहरूमा पढ्न जाने क्रम घट्दो, यस्तो अवस्थाले हामीलाई पीडित बनायो। त्यसपछि हामीले यसको विकल्पमा कसरी जाने त भन्दाखेरि सामुदायिक विद्यालयमा पनि इङ्ग्लिस मिडियमबाट पढायो भने सुविधा प्राइभेट विद्यालयहरूमा भन्दा धेरै राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी फेरि जुट्यौँ र अहिले हामीले यो दुर्गादेवी सामुदायिक विद्यालयलाई इङ्ग्लिस मिडियमबाट 1 देखि 3 सम्म सञ्चालन गर्ने, यो शैक्षिक सत्रदेखि हामी 1 देखि 5सम्म सञ्चालन गर्ने जमर्को साथ जुटिरहेका छौँ र 1 देखि 5सम्म हामीले इङ्ग्लिस मिडियम पढाउनको लागि, पढ्न आउने विद्यार्थीहरूको लागि, पढ्न आउने भाइ बहिनीहरूको लागि हामीले निःशुल्क पढाउने, इङ्ग्लिस मिडियममा पनि निःशुल्क पढाउने त्यो योजनाको साथ लागिरहेको छ। र यसरी सामाजिक जीवन बिताउँदै गर्दा म 19 वर्षको उमेरमा मैले राजीनामा दिएर, आर्मीबाट राजीनामा दिएर म आएँ। आइसकेपछि म यो वार्डको निर्विरोध वार्ड अध्यक्ष पनि भएँ। 43 सालको पञ्चायतको चुनावमा निर्विरोध वार्ड अध्यक्ष भएँ र वार्ड अध्यक्ष भइसकेपछि सामाजिक कामहरू, न्यायका कामहरू, यो विद्यालयलाई अगाडि बढाउने कामहरू, भवनहरू बनाउने कामहरूलाई अगाडि बढाउँदै गयौँ र अहिलेसम्म आइपुग्दा यो विद्यालयको भवनहरू सबै ठिकै छ। त्यसपछि हिन्दूहरूको, नेपालीहरूको महान चाड बडा दशैंको कालरात्रिको दिनमा सांस्कृतिक कार्यक्रम देखाउने को नेतृत्व सिकाउने, गाउने, आफै गाउने, आफै गीत रच्ने, यसरी पनि मैले 3 वर्षसम्म यो ठाउँलाई एउटा चिनाउनको लागि, यो गाउँलाई चिनाउनको लागि, युवावर्गमा चिनिनको लागि त्यो काम पनि मैले गरेँ, त्यस्तो कार्यक्रमहरू पनि मैले गरेँ। र त्यसपछि मैले मेरा पछिका भाइ बहिनीहरूलाई त्यो कार्यक्रम सुम्पेँ। म निरन्तर सामाजिक व्यक्तिको हिसाबले म यो समाजलाई उठाउनको लागि, यहाँका विकासको लागि, यो गाउँको विकासको लागि, यो ठाउँको विकासको लागि निरन्तरता गर्दै गर्दा 54मा पनि म फेरि यो वार्डको वार्ड अध्यक्ष भएर फेरि रूपन्देही जिल्लाको जिल्ला विकास समितिको टिकट पार्टीले दियो र म उठेँ। यो 17वटा इलाका थियो रूपन्देही जिल्लामा, यो 10 नम्बर इलाकाबाट म उठेँ र यो जिल्ला विकास समितिमा पनि म निर्वाचित हुन सफल भएँ। यसरी मैले 19 वर्षदेखि अहिलेसम्म मेरो सामाजिक सेवा निरन्तरता छ। यसमा मैले निष्क्रियता अहिले पनि देखाएको छैन। मलाई लाग्छ यो निष्क्रियता सँगसँगै समाप्त हुन्छ होला मेरो जीवन सँगसँगै। र यसरी सामाजिक क्रियाकलाप सँगसँगै मैले व्यवसायलाई पनि निरन्तरता दिएँ र मेरो छोराछोरी +2 ब्याचलर फर्स्ट इयर पढिरहँदा मेरो घरमा कुल ऋण 12 लाख रुपियाँ ऋण तिर्नुपर्ने थियो र म र मेरो श्रीमती, मेरो छोराछोरीसँग सल्लाह गरेँ। हाम्रो थाप्लोमा चारजनाको थाप्लोमा 3-3 लाख रुपियाँ कर्जा हामीसँग छ अहिले।
यो कर्जा तिर्नको लागि केही व्यवसाय गर्नुपर्छ भन्ने सोचका साथ मैले काठमाडौँमा राजधानीमा गएर होटल व्यवसाय गरेँ। 12 लाख मसँग, हामी चारजनाको थाप्लोमा 12 लाख ऋण थियो र त्यो 12 लाखको माथि 12 लाख थपेर 24 लाख ऋण गरेर हामी सपरिवार काठमाडौँ गयौँ। छोराछोरी पढ्न लाग्यो, काठमाडौँमै पढायौँ र हामी होटल व्यवसाय गऱ्यौँ। र 5 वर्षसम्म मैले काठमाडौँमा होटल व्यवसाय गरेँ। त्यो होटल व्यवसायले मलाई त्यो 12 लाख ऋण पनि तिरायो, छोराछोरीको अध्ययन पनि पुरा गराएँ, छोराछोरीको बिहा पनि मैले त्यहीँ गराएँ। यसरी एउटा मोड मेरो जीवनमा एउटा अलिकता सफलताको मोड चाहिँ त्यो व्यवसायले पनि मलाई गरायो। र हामी नेपालीहरू, हामी युवाहरू रोजगारीको खोजी र ऋण तिर्नको लागि हामी विदेश जाने गर्छौँ। तर मैले के सोचेँ भने यो ऋण तिर्नको लागि विदेश होइन, आफ्नै देशमा पनि व्यवसाय गरेर पनि ऋण तिर्न सकिन्छ भन्ने मेरो मनमा पुरा विश्वास थियो। र मैले त्यो होटल व्यवसायबाट ऋण पनि तिरेँ, आफ्नै देशमा बसेँ, आफ्नै देशमा लगानी गरेँ, आफ्नै देशमा व्यवसाय गरेर आफ्नै देशको व्यवसायले मैले त्यो ऋण 24 लाख ऋण तिर्न पनि सफल भएँ। र मेरो छोरा विदेश कङ्गो भन्ने ठाउँमा गएको थियो, एउटै छोरा। मैले छोरालाई विदेशबाट पनि बोलाएँ, होइन विदेश होइन, अब तिमीले केही अनुभव गर्नुपर्ने थियो विदेशको, त्यो गरियो, अब आऊ घर भनेर मैले छोरालाई बोलाएँ। छोरालाई बोलाइसकेपछि यही ठाउँमा आफ्नै देशमा गर्नुपर्छ, जे गरे पनि, व्यवसाय गरे पनि आफ्नै देशमा गर्नुपर्छ, दुःख गरे पनि आफ्नै देशमा गर्नुपर्छ। यो श्रम, समय र सिपलाई आफ्नै देशमा लगानी गर्नुपर्छ, बल्ल देश पनि उठ्न सक्छ, आफू पनि उठ्न सक्छ, समाजमा स्थापित पनि हुन सक्छ भन्ने उद्देश्यका साथ मैले छोरालाई सम्झाएर छोरालाई बोलाएँ। छोरा आयो। छोरा आइसकेपछि यहाँ मैले माछा फर्म, कुखुरा फर्म, बङ्गुर फर्म यी तिनटैलाई समेटेर तराई माछा तथा पशुपालन एग्रो फर्म भनेर मैले छोराकै नाममा दर्ता गरेँ र मैले कृषि र पशुलाई सँगसँगै व्यवसायको रूपमा सञ्चालन गरेँ। र आज यो व्यवसायले म सन्तुष्टि छु। हामी 3 पुस्ता छौँ अहिले, श्रीमान श्रीमती, छोरा बुहारी दोस्रो पुस्ता, तेस्रो पुस्ता नाता नातिनी, 3 पुस्ता नेपालकै आफ्नै देशको नेपालमै बसेर, आफ्नै देशमा बसेर, आफ्नै गाउँठाउँमा बसेर व्यवसाय गरेर पनि पालिन सक्छ, रमाउन सक्छ, गर्न सक्छ, गरेर रमाउन सक्छ भन्ने उदाहरणको रूपमा म सफल भएको छु। म सन्तुष्ट छु व्यवसायबाट पनि। र आज हामी 3 पुस्ता नै रमाई रमाई बस्न पाएका छौँ। कोही पनि हाम्रो 3 पुस्तामा कोही पनि विदेश छैन, आफ्नै देशमा रमाएर कमाएर बसिराखेका छौँ। र अहिले म व्यवसाय हेर्छु, कृषि पशु व्यवसाय हेर्छु, र छोराले ढुवानी सेवाको व्यवसाय हेर्छ। एउटा ट्र्याक्टर छ, एउटा ट्रक छ र मेरो प्राइभेट गाडी पनि छ। आज म यही व्यवसायले, कृषि र पशु यो दुवै व्यवसायले आज म यो स्थानमा पुग्न सफल भएको छ। र म नेपालको युवा पुस्ताहरूलाई म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने हामी जबसम्म हाम्रो श्रम, सिप र समयलाई आफ्नो देशमा लगानी गर्दैनौँ तबसम्म हामी पनि उठ्न सक्दैन, स्वयं व्यक्तिहरू पनि उठ्न सक्दैन र राष्ट्र पनि उठ्न सक्दैन। सरकारले पनि यो कुरालाई ध्यान दिनुपर्नेछ कि जबसम्म श्रम, समय र सिपलाई हामी बेच्छौँ तबसम्म यो देश माथि उठ्न सक्दैन। जुन दिनमा श्रम, समय र सिपलाई हामी किन्छौँ, किन्न सक्छौँ, किन्ने हुन्छ, तब हामी यो देशको सबै जनता, सबै घर परिवारलाई उठाउन सक्छ। र म नेपालका सम्पूर्ण युवा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हामी विदेश होइन स्वदेशमै गर्न सक्छौँ भन्ने उद्देश्यका साथ मैले यो आफ्नो व्यक्तिगत कथा प्रस्तुत गरेको छु। यो मेरो व्यक्तिगत कथाले हाम्रो नेपाली भाइ बहिनीहरूलाई एउटा प्रेरणाको रूपमा लियोस्। कुनै न सङ्घर्ष त मैले धेरै गरेँ, धेरै कुराहरू सङ्घर्ष गर्दै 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 आज म यहाँ आएर एउटा सफल कृषक, सफल पशु व्यावसायिक, सफल कृषक भएको छु। यो बिचमा सङ्घर्षहरू त मैले धेरै गरेँ र भाइ बहिनीहरूलाई पनि, नेपालका युवा भाइ बहिनीहरूले पनि यो सङ्घर्षहरू गरिरहेको होला, हतोत्साहित नभइकन गरिराख्नुहोस्। तपाईँहरू पनि आफ्नै देशमा गर्नुहोस्, जे गरे पनि आफ्नै देशमा गर्नुहोस्, विदेश मात्रै नभन्नुहोस्। विदेश मात्रै आर्थिक गएर आर्थिक आर्जन गर्न सकिन्छ भन्ने सोच छोड्नुहोस्। अब आफ्नै देशमा गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा म पनि हुँ। मेरो जीवन कथाले तपाईँहरूलाई प्रेरित गरोस्, छोएको हुनसक्छ। म जस्तै सङ्घर्ष गरिरहेको युवा भाइ बहिनीहरू होला, तपाईँहरू हतोत्साहित भएर विदेश जाउँ कि, विदेश गएर केही हुनसक्छ कि, विदेश नै हो भन्ने कुरा नसोच्नुहोस्। मैले पनि एकपटक सोचेको थिएँ कि म एकदमै रोडमा, आर्थिक अवस्थाले म रोडमा पुग्दा म पनि एकचोटि विदेश जाउँ कि भन्ने सोच गरेको व्यक्ति आज विदेश होइन, विदेश जाने होइन, आफ्नै देशमा गर्नुपर्छ, जे गरे पनि आफ्नै देशमा गर्नुपर्छ, गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो म। त्यस कारणले सम्पूर्ण नेपाली युवा भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैभन्दा पहिला आफ्नो अध्ययन पुरा गर्नुहोस्, अध्ययनमा निरन्तरता दिनुहोस्। अध्ययन सिद्धिसकेपछि तपाईँहरू व्यवसायतर्फ लाग्नुहोस्। कृषि व्यवसाय छ, पशु व्यवसाय छ, अरू इन्डस्ट्री लाइनहरू छन्। धेरै पैसा हुने भाइ बहिनीहरूको पैतृक सम्पत्ति छ भने इन्डस्ट्री लाइनमा लाग्नुहोस्, तर यहीँ लाग्नुहोस्। हाम्रो पर्यटन क्षेत्र छ, जलविद्युत क्षेत्र छ, कृषि क्षेत्र छ। यी क्षेत्रहरू मैले एउटा तपाईँलाई सुनाउन चाहन्छु। मैले एउटा लेख लेख्न थालेको थिएँ, तर अधुरै छ। कृषि, पर्यटन र ऊर्जा, पानी नेपाली युवाहरूको सुनौलो भविष्यको जिन्दगानी भनेर मैले एउटा टपिक्समा लेख लेख्न थालेको थिएँ, त्यो र अधुरो छ। र यो तिनवटा क्षेत्रमा सरकारले ध्यान दिने हो भने लाखौँ लाख युवाहरूलाई रोजगारीमा राख्न सकिन्छ, रोजगारी दिन सकिन्छ। त्यो यस्तो क्षेत्र हो यो टिन्टा क्षेत्र भनेको। त्यस कारणले म सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु यही माध्यमबाट, हेलो नेपालको माध्यमबाट, र सम्पूर्ण अध्ययन सिद्धिएर विदेश जान लागिरहेको युवा भाइ बहिनीहरूलाई पनि विदेश नजानुहोस्, यही देशमा गर्नुहोस्, यही देशमा गर्न सकिन्छ, आफ्नै देशमा गर्न सकिन्छ, आफ्नै समाजसेवा पनि गर्नुहोस् र आफ्नो व्यवसाय पनि गर्नुहोस्, चाहे त्यो कृषिमा गर्नुहोस्, चाहे त्यो पशु पालन क्षेत्रमा गर्नुहोस्, चाहे त्यो इन्डस्ट्री क्षेत्रमा गर्नुहोस्, चाहे त्यो व्यापार क्षेत्रमा गर्नुहोस्, तर यहीँ गर्नुहोस् भन्ने अनुरोधको साथ यो मेरो जीवनको कहानी यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।